हेलो साथीहरू, welcome back छ त अनदर भ्लगमा। र आज हामी फेरि छोटो राइडमा निक्लिन लागेको छौँ। हामी भन्दा पनि म अनि बुढी है। र हामी धेरै टाढा जानु चाहिँ आँटेको होइन, तर नजिकै जाने हो। माथि डाँडातिर जाँदैछौँ र तपाईँहरूलाई नयाँ ठाउँ देखाउने छु त आज। ल साथीहरू, हामी जाँदैछौँ है, बाटोमा छौँ र यहाँनिर धरानको भ्यू दामी देखिने रहेछ र तपाईँहरूलाई देखाउनलाई उत्रेको एकछिन। So keep watching, keep supporting है त साथीहरू। पुरा अनएक्सपेक्टेड है, मलाई थाहा थिएन यहाँनिर आज चाहिँ श्रमदान हुँदैछ भन्ने कुरा। सो यहाँनिर हामी पनि घुम्न आएको थियौँ, तर हामीले श्रमदानलाई भेटायौँ है। पाइप तनाइ भइरहेछ यता हुँदै चाहिँ होइन। हाम्रो अर्को साम्बाङ सर पनि यहाँ हुनुहुँदो रहेछ है, नाच्दै हुनुहुन्छ। यो सबै श्रमदानमा आएको गाडीहरू है। यहाँ जति पनि बसहरू छ यो सबै बसहरू चाहिँ श्रमदानको बसहरू। र आज भने चाहिँ यहाँनिर पञ्चकन्या मन्दिरको छेउमा रहेछ आज श्रमदान। र साथीहरू, यो चाहिँ पकाउने ठाउँ रहेछ श्रमदानको। र हामी माथि माथि जाँदैछौँ होइन, माथि जाने क्रममा जङ्गलको यात्रा हो हाम्रो चाहिँ। ल त साथीहरू, यो चाहिँ श्रमदानद्वारा तानिएको पाइपहरू है। यहाँ काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। यहाँनिर चाहिँ खाजा नास्ताको व्यवस्था हुँदैछ, खाजा खाँदै हुनुहुन्छ कामदाताहरू, श्रमदाताहरू। ल साथीहरू, हामी चाहिँ निकै माथि आइसक्यौँ, हामी बुढाबुढी हिँड्दैछौँ। अहिले भनेको चाहिँ हामी उकालो लाग्दैछौँ र अब भनेको चाहिँ हामी दरबार क्षेत्रमा पुग्ने हो। र त्यहाँनिर तपाईँहरूलाई पृथ्वीनारायण शाहले एकीकृत गर्नुभएको 22-24 राज्य टुक्रा राज्यहरूलाई यहाँ शिलालेख छ, त्यसलाई पढ्नेछौँ। र मेरो बुढी चाहिँ थाकिसके एकछिन हिँड्दा, म पनि स्यास्यानै हुँदैछु तर पनि जाँदैछु है। र यो ठाउँ चाहिँ एकदमै मजाको छ, हरियाली जङ्गल, चारैतिर जङ्गल भएकोले गर्दा शीतल छ र यस्तो दामी दामी ठाउँहरू छ। यो सबै जङ्गलहरू सखुवाको रुख भएको जङ्गलहरू हो। र यो चाहिँ युनिक तरिकाको जङ्गल छ। यो सखुवाको रुख चाहिँ अलिक फरक तरिकाको छ है, किनकि यो धेरै पुरानो हो नि त। धेरै पुरानो भएकोले गर्दा अब यो बुढो पनि भइसक्यो होइन, यसको जराहरू चाहिँ काटेर बाहिर निक्लिसक्यो है। यहाँ हेर्नु न, यो जराहरू चाहिँ बाहिर भइसक्यो, तर पनि रुख भने चाहिँ ठिक छ। यसरी माटोमा अडिएर बसेको छ। अब जरा त गाडिएको नै हुन्छ। र मान्छेहरूले यहाँदेखि माटो पनि खनेर लान्छ है, रातो माटो खनेर लगेको अवस्था हो। तर हामी जानु चाहिँ जाँदैछौँ, बाटोमै छौँ, पुगेकै अवस्थामा चाहिँ छैन। तर एकदम राम्रो छ क्या यो ठाउँ चाहिँ। तपाईँहरू पनि भिजिट आउन सक्नुहुन्छ। मेन गरेर भिजिट भन्दा पनि तपाईँहरू यो बाटोमा बाइक लिएर आउनु पनि सक्नुहुन्छ। तर म चाहिँ प्रिफर गर्छु तपाईँहरू हाइकिङ आउनुहोस् होइन, शरीरलाई पनि राम्रो, स्वास्थ्यलाई पनि राम्रो हो। र हाइकिङ आउनुभयो भने मोटापा घट्छ क्या अलिकति भए पनि, किनकि पसिना बग्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई हाइकिङै प्रिफर गर्छु यो ठाउँमा आउनको लागि चाहिँ। बुढी, कस्तो हुँदैछ त तिम्रो हाइकिङ? हेर न, क्यामेरा देख्ने बित्तिकै नाटक गर्नु थालिहालेको। ल साथीहरू, साँच्ची भनेको तर थाक्नु चाहिँ थाकिन्छ है, किनकि हिँड्ने बानी छैन हाम्रो। हिँड्ने बानी भइराखेको भए चाहिँ हामी सरासर हिँड्नु सक्थ्यौँ होला होइन, तर हिँड्ने बानी नभएकोले गर्दा चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई हिँड्नको लागि। बेबी, ल बुढाको भिडियोको लागि केही भन्नु छ? भनिदेऊ न त यसो भ्युवर्सहरूलाई, साथीहरूलाई होइन, टक्क पारेर भनिदेऊ त, भनिदेऊ त, भनिदेऊ त। कस्तो भ्युवर्सहरूलाई के भनिदेऊ भनेको हग्ने ठाउँ भन्छ यार। साथीहरू होइन, टाढाबाट हेर्दा त यो रुख सानो जस्तै देखिन्छ, तर नजिक गएर हेर्दा दुईजनाको मान्छेले अँगालो हाल्दा पनि फेरो नपुग्ने खालको छ। एकदमै बढिया, एकदम ठुलो छ क्या जङ्गल एरिया, एकदमै हराभरा हरियाली छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट धरान उता मुनि सब पर्छ है, अलिअलि देखिरहेछ घरहरू, त्यस्तो प्रष्टसँग देखिँदैन जङ्गलले गर्दा। हामी उकालो उकालो जाँदैछौँ, बाटो लाग्दैछौँ, तर हामी पुग्नु भने चाहिँ गन्तव्यमा पुगेको छैनौँ, किनकि बाटो अलि निकै टाढा नै रहेछ। हाइकिङ स्पट भने जस्तै हामी जाँदैछौँ है त साथीहरू। यहाँनिर चाहिँ थिन्दुलुङ भनेर पनि लेखेको छ जङ्गलभित्र है, त्यो पनि रुखमा खोपेर बनाएको छ लेखेर होइन। सिलाम साकमाहरू र यसरी ढुङ्गाहरू राखेर के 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 बनाउनु भएको छ है। यसरी तपाईँहरू यो जङ्गलमा चाहिँ बाँदर पनि देख्न सक्नुहुन्छ, ठुलो ठुलो बाँदरहरू छ यता हुँदी होइन।
र हामी चाहिँ अब चाहिँ लगभग पुग्नु नै लाग्यौँ साथीहरू होइन। यहाँ चाहिँ बाँदरले बसेर मजाले खाँदैछ, अनि कोही भने चाहिँ माथि चढेर लास्टै चकचक गर्दैछ। त्यत्तिकै नाम बाँदर राखेको होइन है साथीहरू होइन, नामै बाँदर लास्टै चकचक। एउटा चाहिँ ऊ त्यहाँ यो ठाउँमा बसेर पुरा माथि त्यो जालीमाथि बसेर है पुरा मस्ती हान्दैछ। देख्नुभयो, ऊ उफ्रिँदैछ, आमामामामा चकचक। चाउरे बाँदर है माथि माथि चढेर दुईटा त्रिशूल हल्लाउँदैछ।
कति धेरै हौ मङ्की।
आमा भाग्यो, को आएर भाग्यो? यसको यिनीहरूको राजा आयो क्या? साथीहरू हामी आइपुग्न लागेको छौँ। यो माथिको हो भत्ताभुङ्गे दरबार चाहिँ, जहाँ चाहिँ पृथ्वीनारायण शाहले 2200-2400 टुक्रे राज्यलाई सिङ्गो एकीकृत गर्नुभएको थियो। र साथीहरू हामी अहिले यो भत्ताभुङ्गे दरबार परिसरमै छिरिसक्यौँ। र पहिला भने चाहिँ यहाँनिर त्यस्तो जीर्ण अवस्थामा भएको वालहरू थियो है, तर अहिले भने चाहिँ रहेन रहेछ। यहाँ चाहिँ अहिले अब धार्मिक स्थल बनाइदिएको अवस्था रहेछ, तर यहाँ शिलालेख चाहिँ रहेछ। ल साथीहरू हामी अहिले यहाँनिर भत्ताभुङ्गे दरबारमा आएको छौँ र यो भनेको चाहिँ पुरानो समयका ती लिम्बुवान राज्यहरू भए ती कुराको विषयमा उल्लेख गरेको छ। यहाँनिर दरबार थियो, त्यो दरबारलाई चाहिँ पछि गएर हामीले यहाँनिर तलनिर पढ्दाखेरि यहाँनिर देख्न पाउनुहुन्छ पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे भनेको छ। र यो भनेको चाहिँ यहाँ लेखिएको छ पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे, मतलब यो ठाउँलाई पनि 2200-2400 राज्य थियो त्यो समयमा, र त्यो समयको राज्यलाई चाहिँ एउटा सिङ्गो राज्य बनाए र यसरी चिन्ह देखाएको छ है त साथीहरू।
यो चाहिँ पृथ्वीनारायण शाह है, ऊ चाहिँ।
तपाईँहरूको माझमा यो चाहिँ भत्ताभुङ्गे दरबार। र यहाँ पहिला चाहिँ तपाईँहरूको यहाँनिर भत्केको वाल, जीर्ण अवस्थाको वालहरू थिए, तर अहिले चाहिँ छैन होइन। यो पुरासम्म माटो थुपारेर अब गिटी बालुवा थुपारेर सम्म भएको छ। स्तम्भ लडिरहेको अवस्थामा अनि यहाँनिर जीर्ण अवस्थामा वालहरू थिए टन्नै, र अहिले चाहिँ त्यसलाई हटाएर अर्कै अवस्थामा बनाइसकेको अवस्था रहेछ। सो साथीहरू होइन, यस्तै छ आजको भिजिट तपाईँहरू माझमा यो भत्ताभुङ्गे दरबारको है त। साथीहरू न अब भने चाहिँ हामी फर्किँदै गरेको अवस्था, ओह्रालो लाग्दैछौँ है अब चाहिँ। साथीहरू न सरसफाइ कार्यक्रम पनि हुँदो रहेछ श्रमदानमा। आमामा अड्क्यो नि मेरो बुढी रुखको दुलोमा, के चकचकाएको होला नि साथीहरू होइन। मेरो बुढीलाई चाहिँ लास्टै चकचकाउँछ है दुलो दाली छिरेर। हामी चाहिँ माथि भत्ताभुङ्गे दरबार पुगेर आएको है त।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने। यो पार्टी सुन्नु न, यो इको धेरै ठिकै नमिलेर बुझेन होला तपाईँ। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, यो देश हामी सबैको हो, मिलेर उठाउनु पर्छ। होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो भन्दै थियो क्या यो गीत।